दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ एनी टाइम नेपालमा। म छु कार्यक्रम प्रस्तोता सोम लिम्बू। दर्शकवृन्द, आज भने हामीहरू धनकुटामा छौँ। दर्शकवृन्द, यस ठाउँमा 7 दिन अगाडिदेखि एकजना महिला बेपत्ता भएकी छिन् दर्शकवृन्द, र त्यसको केही दिनमै फेरि हराएको महिलाको श्रीमान पनि हराएको छ दर्शकवृन्द। कहाँ गए त दुईजना श्रीमान श्रीमती, पहिला श्रीमती र पछि श्रीमान कहाँ हराए त आखिर दर्शकवृन्द? यो विषयमा हामीहरू सोधखोज गर्नका लागि हामी यस ठाउँमा आएका छौँ दर्शकवृन्द। हामीहरू अहिले जो मान्छे हरायो उसको गाउँमा छौँ। अहिले हामीहरू खोजी कार्य गरिरहेका छौँ दर्शकवृन्द। तपाईँहरू हामीसँग जोडिरहनुहोला।
त्यो कुकुर चाहिँ कहाँसम्म आयो त्यहाँदेखि तल खोजौँ न। होइन त्यति धेरै त बोक्दैन त्यो मान्छेले होइन।
राति हुँदी कसैले होइन लुकी लुकी काम गर्नुपर्ने।
दर्शकबिन, हामी अहिले खोजिरहेका छौँ खोला नालातिर। यहाँ हाम्रो पत्रकारको टिम अगाडि छ भने यता हाम्रो केही स्थानीयहरू हुनुहुन्छ। ल अहिले छरेर चाहिँ हामी खोजिरहेका छौँ, कोही खोला पारी, कोही वारी, त्यो तरिकाले चाहिँ हामीले खोजी कार्यलाई चाहिँ बढाइरहेका छौँ।
ए कुकुरले नभेटेको मान्छे नभेट्ने ठाउँमा दिमाग नपुग्ने लास पनि राखिदियो। फोन घरिघरि लाग्दैछ र पुलिस सम्पर्कमा हुनुहुन्छ।
होइन, तपाईँसँग चाहिँ कस्तो कुरा भएको थियो त देवेन्द्र सर, भन्नुहोस्। तपाईँको उहाँको श्रीमानले नै यसरी बेपत्ता बनाएको भन्ने खालको कुरा अब तपाईँको सुन्नमा आएको, तपाईँको थोरै भिडियो हामीले क्लिप हेर्दाखेरि सिरानीमा थियो अथवा सिरकमा भित्र थियो अनि आँगनमा पनि थियो भन्ने कुरा आयो। यो वास्तविक कुरा के हो तपाईँ?
होइन, सुरुमा चाहिँ अब यहाँ भन्नुभएको चाहिँ अब सिरानीमा खुन थियो, आँगनमा चाहिँ छोपेर आएको थियो, भोलिपल्ट थिएन त्यो मान्छे भन्ने खालको कुरा आयो। अनि हुँदा हुँदै यो जङ्गलमा अब ती अब कुकुरले अब भेषहरू भेट्यो होइन।
हजुर।
त्यस्तो हुँदै हुँदै अब अहिले हेर्नु न, अब यस्तो जङ्गल घना जङ्गलमा अब कहाँ खोज्ने?
त्यता
जान चाहिँ रगतै रगत आएको थियो।
रगतै रगत देखेँ नि।
कति बजे
12-1 बजे थियो
बेलुकाको कि बिहानको?
दिउँसोको।
अनि उसले के भन्यो अरे, भनेन के?
केही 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 भनेन त्यसो। त्यो त उनीहरूले नै जान्छ, त्यो देख्नेले होइन,
रगतै रगत आएपछि कोही कसैले सोधीखोजी गरेर छ?
गरेनन्।
अहिले बुवा हामी यो घनघन जङ्गलमा हामी छौँ, यहाँ खोज्दैछौँ, हामी त्यही लास खोज्दैछौँ होइन।
त्यही लास खोज्दैछ।
उनी महिला कहाँ गइन् त? अहिले खोजी कार्य भइरहेको छ। दर्शकबिन, यहाँको स्थानीय बासिन्दाहरूको शङ्का छ कि उहाँको आफ्नै श्रीमानले मारेर त कतै खोलातिर फालेको छैन भन्नुभएको छ।
होइन, यहाँ चाहिँ तपाईँको त्यो कपडा थियो भने यहीँ वरिपरि यहाँ बिरालो कुकुर
स्थानीयहरूले उहाँको श्रीमान अहिले फरार हुनुहुन्छ। उहाँको श्रीमानको हामीले फोटो स्क्रिनमा राखेका छौँ।
कतै खनजुत गरिएको छैन।
तपाईँ के भन्नुहुन्छ? उहाँ
कल डिटेल चेक गरेर
मेरो दिदी
दिदी हो?
चाहिँ इटरी देखियो।
सीता श्रेष्ठ दिदी
उहाँ कहिलेदेखि हराउनु भएको धनकुटादेखि?
अब उहाँ चाहिँ म खतबारी थियो
हराएको चाहिँ शनिबारको बेलुका कुटपिट भएछ होइन। हराएको चाहिँ शनिबार आइतबार बेलुका, आइतबारदेखि भनौँ न,
अनि भनेपछि अब अब के भयो?
शनिबार बेलुका कुटपिट भयो, आइतबारदेखि उहाँ शनिबारदेखि हराएको भन्नु पऱ्यो।
भनेपछि त्यो हराउनुको अघिल्लो दिन चाहिँ निकै ठुलो झगडा भएको थियो घरमा।
झगडा भएको रहेछ।
झगडा चाहिँ कसरी भयो त?
छोराले भनेको, छोराले चाहिँ कुटेको, बाबाले कुटेको भनेर छोराले भनेको,
बाबालाई चाहिँ त्यो श्रीमतीले कुट्यो आमालाई
कुट्यो भनेर चाहिँ बाबाले घिस्याएर यहाँ कोला झ्याकमा राखेको थियो, तिरपालले छोपेको थियो, मारेको दल
ए मारे किन?
माऱ्यो। अनि नत्र नै कसरी तिरपालले छोप्छ त मान्छे?
तिरपालले छोपेर राखेको थियो। अनि बिहान मैले मम्मीलाई बोलाएँ, मम्मीको यस्तो मुखबाट खुन आइरहेको थियो
ए
बच्चाले सत्य कुरा बोल्छ नि त फेरि।
होइन। अनि म बिहानै 5 बजे ट्युसन गएँ। अनि म ट्युसनबाट आए पछाडि मैले बाबालाई मम्मी सोधेँ, खै मम्मी भन्दाखेरि 1000 रुपियाँ पैसा चोरेर त्यो मम्मी कता कता गई थाहा भएन भनेर भन्नुभयो।
अनि त्यो बच्चाहरूले चाहिँ वरतिर परतिर बोलाएन त्यो समयमा घटना घटेपछि?
घटना घटेपछि अब राति बेलुका भयो, उसले बोलाएन चाहिँ, पल्लो घरमा बोलाएँ चाहिँ भन भन्थे उसको अजा अजीलाई। अनि म सुतिहालेँ। अनि बिहान उठेर हेर्दाखेरि मम्मीलाई तिरपालले छोपिरहेको थियो, मम्मीको मुखबाट खुन आइरहेको थियो भन्नु थियो।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ तपाईँको भेना?
फरार हुनुहुन्छ।
तपाईँ आफ्नै भेना हो?
मेरो स्वयं भेना, माइला भेना।
उहाँलाई सम्पर्क गर्नु भएको छैन?
कतिजना?
हामीले गर्दाखेरि अब पहिला अलिअलि गर्दा हामी फोन उठाउनु भएन, बिचमा उहाँले आफै आफन्त मान्छेलाई सम्पर्क गर्दै हुनुहुन्छ घरिघरि।
यस विषयलाई लिएर तपाईँले के भन्नुहुन्छ, के देख्नु भएको छ?
उहाँले त अब मृत्युदण्ड पहिलो कुरो उहाँले मारेकै हो, भेटेपछि उहाँले फाँसी पाउनु पऱ्यो।
मारेकै हो?
100% मारेको यो कन्फर्म हो।
तपाईँ लेखेर दिनुहुन्छ?
फेरि बेलचा गाउँबाट लगेको छ, घरमा सिरकको खोल राखेको छ, सबै सिरकको भरि खुनै खुन छ होइन।
तर
प्रशासनले सिरक लगेको छ, हिजो कपडा पनि अनथिक ठाउँमा कपडा लुकाएर राखिदिएको रहेछ, 100% मारेको यो।
तपाईँ
कति दिन भयो तपाईँले खोज्नुभएको चाहिँ?
आजसम्म हामी म आइकन 3 दिन भयो,
जम्मातम्म
जम्माले आजसम्म 8 दिन भयो।
8 दिन भयो। तपाईँको भेनाको नाम के हो?
सीताराम श्रेष्ठ
सीताराम श्रेष्ठ।
तपाईँको भेनाको हामीले फोटो स्क्रिनमा पनि राखेका छौँ है।
एकदम राम्रो त। उहाँलाई जसले जहाँ भेटे पनि उहाँले कन्ट्याक्ट गरिदिनु होला।
स्क्रिनमा किनभने उहाँले लु मार्नु त मार्यो, तर किन भाग्यो? अनि दोस्रो कुरो होइन, ऊ त भागिसकेपछि ढाँट्दै हिँड्छ, हो किन भन् त?
ढाँट्दै हिँड्दै हुन्छ। अब फोन एकतिर लोकेसन फोनमा एकतिर देखाउँछ, उहाँ भन्नु चाहिँ अर्कोतिर म छु भन्नु भन्ने हुन्छ।
अनि त्यो पनि भयो। अनि यहाँ पुरै गाउँलेलाई उ गर्यो नि त उसले त, लास खोज्नुमा पुरा यहाँनिर मान्छेहरू त मान्छेको आनाबाली उठाउने टाइममा होइन यस्तो लास खोज्दै यहाँ होइन, त्यो पनि भेटेको छैन। कति दुःख दिएको
दुःख त यहाँभन्दा दुःख पाउने ठाउँ छैन। गाउँघर सबैले मिलेर अहिले खोज्दैछौँ। हिजो पनि खोज्यो, अस्ति पनि खोज्यो, आज पनि,
खोजेको कति दिन भयो गाउँलेले उहाँलाई?
आजसम्म खोजेको 4 दिन भयो
त्यो लासलाई,
4 दिन भयो।
लास्टलाई खोजेको।
लास मात्रै भेट्नु पाए पनि हुन्थ्यो भन्ने हो, त्यो पनि भेटेको छैन।
त्यही हो हाम्रो, त्यो केही भेटेको छैन अहिलेसम्म।
यस्तो घनाघाम जङ्गल छ होइन। ल जाउँ पर हामी त्यतैतिर त्यो ठाउँतिर जाउँ।
ल हेर्नुहोस्,
त्यो मेरो विचारमा होइन,
हजुरहरू पनि छिमेकी हो?
हजुर,
मेरो विचारमा अब
यो घटनालाई कसरी हेर्नु भएको छ हजुरहरूले? बुबा, यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो घटनालाई जिउँदो छैन भन्नेमै छु हजुर म त।
त्यही अनुभव हो।
त्यो अनुभव
अब उहाँ चाहिँ अहिले सम्पर्कमा पनि हुनुहुन्न, घरिघरि फोन अन गर्ने, सम्पर्कमा आउने भन्ने सुनिएको छ हो।
हो, त्यस्तो भेट मामा पर्छु म।
हजुरको को पर्नुहुन्छ उहाँ? मामा पर्नुहुन्छ।
मामा पर्छु।
जस्तो अब यति सबैजना गाउँले 20-30 जना भएर चाहिँ खोजिरहनु भएको छ, खोजी कार्यलाई अगाडि बढाइरहनु भएको छ, यति धेरै दुःख दिनुभएको छ उहाँले
खोइ हजुर हजुर
तुलसा श्रेष्ठको श्रीमान भनौँ न।
हजुर,
अब के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही चाहिँ यसलाई भेट्टाएपछि नछोड्नु भन्न चाहन्छु नि।
हस्, धन्यवाद।
त्यो कुकुर चाहिँ कहाँसम्म आयो त्यहाँदेखि तल खोजौँ न, होइन त्यति धेरै चाहिँ बोक्दैन त्यो मान्छेले होइन।
राति हुँदी कसैले होइन लुकी लुकी काम गर्नुपर्ने।
दर्शकबिन, हामी अहिले खोजिरहेका छौँ खोला नालातिर। यहाँ हाम्रो पत्रकारको टिम अगाडि छ भने यता हाम्रो केही स्थानीयहरू हुनुहुन्छ। ल अहिले छरेर चाहिँ हामी खोजिरहेका छौँ, कोही खोला पारी, कोही वारी, त्यो तरिकाले चाहिँ हामीले खोजी कार्यलाई चाहिँ बढाइरहेका छौँ।
ए कुकुरले नभेटेको मान्छे नभेट्ने ठाउँमा।